कुराहरू यहाँ तपाईहरुसित साझा गर्न लागिरहेछु। दुईटा कुरा छ, एउटा छ सरकार, अर्को छ संगठन, हैन? आज हामी सबै संगठनका कार्यकर्ता छौँ र केही सरकार चलाउनका निम्ति बनाइएका निकायमा उहाँहरू निर्वाचित भएर सदस्य अथवा पदमा आसीन हुनुहुन्छ। दुईटा एकै जग्गाबाट सुरु भए तापनि दुईटा काम गर्ने जुन ढाँचा छ त्यो फरक फरक हुन्छ। जिम्मेवारी दुईटा अलग अलग छ। निर्वाचित सदस्यहरू सरकारका विभिन्न योजनाहरू, विभिन्न कार्यहरूलाई सञ्चालन गर्नका निम्ति तपाईहरुलाई चयन गरेको छ र म तपाईहरुलाई आह्वान गर्छु, तपाईहरुले राष्ट्रका तथा राज्यका जति पनि योजनाहरू छ, जति पनि जनहितका कार्यक्रमहरू छन्, त्यस्ता कार्यक्रमहरूलाई तपाईले सुचारू ढङ्गमा गरिदिनुहोस्, न कि आफ्नो पकेटको जस्तो गरेर मेरो हिसाबको, मेरो आफ्नो प्रकारको कृपया नगरिदिनुहोस्। अहिले जिल्ला अध्यक्षले पनि तपाईहरुलाई यो बारे भन्नुहुनेछ। र जति पनि हामी कार्यकर्ता छौँ, जो चाहिँ भारतीय जनता पार्टीका कार्यकर्ता छौँ र कार्यकर्ताहरूले पनि आफ्नो जिम्मेवारीलाई पूर्ण निर्वहनका साथ, पूर्ण संस्कारका साथ, पूर्ण अनुशासनका साथ हामीले त्यसलाई निर्वाह गर्ने, सञ्चालन गर्ने चेष्टा गरौँ। किन भनेदेखिको आजसम्म दार्जिलिङमा पोलिटिकल स्कुलिङ भएन, राजनैतिक संस्कार नै स्थापित भएन। यसको मतलब यो होइन, जो पहिलादेखिको राजनीतिमा सक्रिय रूपमा हुनुहुन्थ्यो, विभिन्न दलबाट तपाईहरू जडित हुनुहुन्थ्यो, तर त्यहाँ तपाईहरूलाई कसैले गलत प्रकारको शब्द होइन, तर तपाईहरूलाई कसैले त्यहाँ सञ्चालन गर्यो, कसै व्यक्तिको विवेकले सञ्चालन गर्यो, न कि एउटा पार्टीको कार्यनीतिले, पार्टीको सिद्धान्तले या आदर्शले देशका विभिन्न गर्नुपर्ने सञ्चालनहरूबाट सञ्चालित भएन, त्यो एउटा व्यक्ति विशेषबाट सञ्चालित भयो। त्यसले चाहिँ हाम्रो पोलिटिकल कल्चरलाई, राजनैतिक संस्कारलाई जो स्थापित भएर जानु पर्थ्यो त्यसलाई मासिदियो दार्जिलिङमा। र हामी चाहन्छौँ, भारतीय जनता पार्टी अब चाहन्छ कि त्यो राजनैतिक संस्कार जो मूल धारामा चल्छ, जसले देश चलाइरहेछ, जसले राज्य चलाइरहेछ, जसले विभिन्न निकायहरू चलाइरहेको छ, त्यसलाई अब पुनर्स्थापन गरौँ, रिइस्टाब्लिसमेन्ट गरौँ। किनभने यहाँ सकेर गयो, आज केही पनि कुरा यहाँनिर हुन सकेन, सही ढङ्गले हुन सकेन। र हामी चाहन्छौँ कि यी कुराहरूलाई अब हाम्रो जिम्मेवारी छ। हिजोसम्म अरूको काँधमा थियो यो कुरा, अब डल्लै हाम्रो काँधमा आइपुगेको छ। हिजो बिगारेका डल्लै कुराहरू पनि अब हाम्रो काँधमा आएको छ, किनकि अब हामी सरकारमा छौँ र हिजोकाले बिगारेको सपार्ने जिम्मेवारी पनि अब हाम्रो छ। र त्यो म एक्लैले या त जिल्लाका अध्यक्षले या त समितिका सभापतिले या त प्रधानले एक्लैले यो कुरा गरेर सक्दैन। त्यसकारणले हामी चाहन्छौँ यो संस्कारलाई स्थापित गरौँ कि सबैको प्रत्येक कार्यमा योगदान होस्, सबैले मिलेर गर्यो भने फेरि हामी दार्जिलिङको जुन चाहिँ अस्तित्व थियो, दार्जिलिङको जुन चाहिँ शान मर्यादा गरिमा थियो, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, चाहे त्यो टीको क्षेत्रमा होस् या अन्य विभिन्न उद्योगको क्षेत्रमा होस्, यसलाई फेरि हामीले अब रिइस्टाब्लिसमेन्ट गर्नुपर्ने, फेरि पुनर्स्थापना गर्नुपर्ने हाम्रो काँधमा अब यो जिम्मेवारी छ। र म तपाईहरू सबैलाई आह्वान गर्छु, अब हामीले यो तपाईँ हामी सबैले मिलेर यसलाई स्थापित गर्नुपर्नेछ। 2021मा हाम्रा जिल्लाका अध्यक्ष र मेरो भेट भएको राजनैतिक रूपमा 2021मा भेट भयो। अहिले हामीलाई कोही कोही बेला रुन मन लाग्छ क्या। 2021मा हामीले एउटा सपना देखेका थियौँ कि दार्जिलिङमा के हुनुपर्छ र हामीले के गर्नुपर्छ र हामी युवाहरू, हामी बुजुर्गहरू, मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा बुजुर्गहरू हुनुहुन्छ, मभन्दा अघिकाहरू हुनुहुन्छ उमेरले पनि या त राजनैतिक रूपले पनि। म तपाईहरूलाई सम्मानका साथ भन्न चाहन्छु, तपाईहरुले आफ्नो पक्षबाट गर्नुभयो, नभएको होइन, तपाईहरुले गर्नुभयो। कारण देशकाल परिस्थितिका कारण, बाध्यताहरूका कारण तपाईहरुले धेरै कुरा गर्न सक्नु भएन। त्यो तपाईहरुको बाध्यता हुन सक्छ, थियो होला। र त्यति बेला 2021मा हामीले एकजना नोमिनेटेड, मतलब के अरे इन्डिपेन्डेन्ट क्यान्डिडेट सुरज धड्कनलाई लिएर दार्जिलिङमा एमएलए को लागि निक्ल्यौँ हामी। अराजनैतिक रूपमा यस्ता धेरै व्यक्तिहरू हामीसित जोडिनु भयो। त्यति बेला हामीले एउटा सपना देख्यौँ कि दार्जिलिङमा चाहिँ के के गर्नुपर्ने र कसरी आउनुपर्ने। हामी त्यति बेला देखेको सपना कहीँ कहीँ आज हामी यो जग्गामा आएर आज तपाईँ हामीसित सेयर गर्न पाइरहेका छौँ। तपाईँले सही ढङ्गले सोच्नुभयो भने कहीँ न कहीँ तपाईँले आफ्नो जग्गा सुरक्षित पाउनुहुनेछ। तपाईँ गलत विचारका शिकार हुनुभयो, तपाईँले गलत ढङ्गबाट छिर्ने चेष्टा गर्नुभयो। धेरैवटा शब्दहरू यहाँ चलेको छ हैन, दार्जिलिङमा धेरै शब्द यस्तो यस्तो चलेको छ, दार्जिलिङ यस्तो यस्तो शब्द निकाल्छ। एउटा शब्द निकाल्यो ब्याकडोर भन्ने। तपाईँले राजनैतिक रूपमा पनि ब्याकडोरबाट छिर्ने चेष्टा गर्नुभयो भने तपाईँको पनि समय साह्रै लामो छैन, पक्का कुरा हो यो चाहिँ। तपाईँ मूल धाराबाटै आउनुहोस्, सही बाटोबाट हिँड्नुहोस्, हामी तपाईँको लागि बाटो छोड्न पनि तयार छौँ। सही व्यक्ति आउनुहोस्, सही जग्गामा हिँड्नुहोस्। हामी जग्गा ओगटेर बस्ने खालको व्यक्तिहरूमा पर्दैनौँ हामी। तर यो भन्छौँ जसकोमा ताकत छ, ताकत भनेको यो खालको जिउवाला ताकत भनेको होइन, तपाईँको मानसिक रूपले बौद्धिकताको जुन ताकत छ, तपाईँमा कार्य गर्ने क्षमता छ, तपाईँकोमा स्किल छ, सिप छ, तपाईँले यो जग्गामा गएर गर्नु सक्छ, उहाँलाई हामी अवश्य पनि माथिल्लो जग्गामा जुन जग्गामा उहाँ फिट हुन्छ त्यो जग्गामा हामी पुर्याएका हुन्छौँ। हामी त्यो चाहन्छौँ। तपाईँहरूबाट जो कोही, हामी उमेरको भेद गर्दैनौँ, हामी उमेरको पनि भेद गर्दैनौँ। अलिकति वृद्ध पनि हुनसक्छ त्यो जग्गामा, या हामीभन्दा अलिकति कम उमेरका पनि हुन सक्छन्, उहाँहरूलाई हामी अवश्य त्यो जग्गा दिन्छौँ। तर तपाईँले सही कार्यनीतिका साथ, सही डिसिप्लिनका साथ, अनुशासनका साथ, सिप शैलीका साथ, कार्यनीतिका साथ आउनुहोस्, तपाईँलाई हामी welcome गर्छौँ। यो छोडिदिनुहोस् जुन कुराहरू पुराना कालमा भए, हामी त यस्तो गरेर आएका थियौँ, हामीलाई त यस्तो थियो, यी कुराहरूले तपाईँलाई माथिल्लो जग्गामा पुग्न दिँदैन। यो रोकावट हो, तपाईँलाई रोक्छ। किन तपाईँ त आफू घरमा आफैबाट रोकिनु भयो कि म त्यहाँ जाँदाखेरि म अवहेलित हुन्छु, म त्यो जग्गा पाउँदिनँ होला, मलाई त्यहाँ उछिटाउँछ होला भन्नुभयो त तपाईँ त आफै त फेलियर हुनुहुन्छ। You're failure by yourself, तपाईँ त आफै फेलियर हुनुहुन्छ। त फेलियर कन्सेप्ट लिएर आउनुभयो भने तपाईँ अवश्य पनि माथिल्लो दर्जामा पुग्नु हुँदैन। भारतीय जनता पार्टी यस्तो पार्टी हो जसमा प्रत्येक पदको आयु 3 वर्ष मात्रै छ। हामी जुन जग्गामा अहिले छौँ 3 वर्षका लागि छौँ, त 3 वर्ष पछाडि हामीलाई हाम्रो जग्गामा अर्को व्यक्ति चाहिँदैन। तर त्यसका निम्ति खुट्टा तानेर ठेलेर यसरी चाहिँ नआउनुहोस्। हामी हेर्दैछौँ अहिले पनि कि हाम्रो जग्गामा अब को व्यक्ति अर्को मभन्दा अझै राम्रो काम गरेर आउनु सक्छ, हामीले त्यो व्यक्तिहरू हेर्न थालेका छौँ अहिले नै। तपाईँहरूले सुर्ताइरहनु भएको होला कि म चाहिँ ओझेलमा परिरहेको छु, मलाई त चिन्दै चिन्दैन, जिल्ला अध्यक्षले चिन्नु हुँदैन या कसैले चिन्दैन। होइन, हाम्रो नजर तपाईँहरू सबैकोमा छ। तपाईँको विगतका कुरा, तपाईँ वर्तमान बाँचिरहनु भएको या भोलिको दिनमा तपाईँले के गर्नुहुन्छ त्यसको पनि हाम्रोमा बनिसकेको छ। त्यसकारणले निश्चिन्त भएर कार्य गर्न अगाडि आउनुहोस्, तपाईँहरूलाई हामी welcome गर्छौँ।